कसो गरम के गरम भोला, के गरम भोला, ए तिमीलाई राम्रो नभन्ने को होला, ताङतिङैको बेलैमा।
पछिल्लो समयको निकै नै प्रतिभा र निकै नै भाइरल गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक सबिन गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले आज जानकारी दिएअनुसार आफू र गायक सबिन गुरुङ लामो समयदेखि युकेको विशेष साङ्गीतिक कार्यक्रममा रहेको र आफूहरू अब छिट्टै नेपाल आउने भन्दै गायिका निर्जला गुरुङले आफ्नो फेसबुकमा केही तस्बिरहरू सार्वजनिक गर्नुभएको छ। आफूहरूको विशेष सम्मान कार्यक्रमहरू हुँदै गरेको र आफूहरू छिट्टै नेपाल आउने र आफू र गायक सबिन गुरुङले लामो समयदेखि युकेमा विभिन्न सहरमा आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग युकेमा यति धेरै माया र साथ पाउन सफल भएको र आफूहरूले सोचेर आएको भन्दा निकै नै उत्कृष्ट कार्यक्रमहरू भएको जानकारी गर्नुभएको छ। विशेष आफूहरूको भेटघाट कार्यक्रम र आफूहरू विभिन्न ठाउँमा आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको सम्मान कार्यक्रमहरू यति धेरै आफूहरूलाई माया र साथ दिँदा आफू निकै खुसी भएको र आफू पहिलोचोटि युके आउँदाखेरि यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी समधुर स्वर्गीय धनी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक सबिन गुरुङ र आफू पहिलोचोटि यसरी युकेको विशेष साङ्गीतिक कार्यक्रम आउने अवसर मिलेको र गायिका निर्जला गुरुङ र आफूले विभिन्न लाइभ जोडीहरू गाउँदै आएको भए पनि पछिल्लो समय निकै नै उत्कृष्ट र निकै नै भाइरल र चर्चित गायिका निर्जला गुरुङसँग यसरी युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफू पनि साथैमा आउन पाउँदा आफू पनि निकै खुसी र आफूहरूको लामो समयको बसाइपछि आफू र गायिका निर्जला गुरुङ भने यतिखेर विशेष सम्मान कार्यक्रमहरू भइसकेर आफूहरू छिटै नेपाल आउने भन्दै गायक सबिन गुरुङले जानकारी गराउनुभएको छ। केही महिना अघि आफूले र गायक चिज गुरुङले पनि विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू उपस्थित हुँदै गायक लन्ठुसँग पनि आफूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। यतिखेर गायक चिज गुरुङ विभिन्न आफ्नो एल्बमको गीत र विभिन्न साङ्गीतिक कार्यक्रमको विभिन्न देश तथा विदेशमा आफ्नो भ्रमण रहिरहेको र आफू पनि गायक चिज गुरुङ र आफूले गाएको विभिन्न लाइभ स्टोरीहरू युट्युब च्यानलबाट अपलोड भएर आफू र गायक चिज गुरुङले युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रम गर्ने अवसर पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। निर्जला गुरुङले जानकारी दिएअनुसार आफू छिटै अब नेपाल आउन छिटै आफू र गायक सबिन गुरुङ छिटै नेपाल आउने र आफूहरूको छिटै कार्यक्रमहरू विभिन्न देश तथा विदेशमा आफूहरूको निमन्त्रणा आउने क्रम आफ्नो जारी रहेको जानकारी गराउनुभएको छ।